नेपाली राष्ट्रिय महिला फुटबल टोली तथा एपीएफ क्लबकी स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा मंगलबार स्वदेश फर्किएकी छन्। फ्रान्सेली शीर्ष डिभिजन क्लब एन अभान्टा गुएनग्याम्पमा आबद्ध साम्बा सिजन सकिएसँगै मंगलबार स्वदेश फर्किएकी हुन्। आगामी सिजन पनि गुएनग्याम्पमा नै आबद्ध रहेकी साम्बा माल्टा र डेनमार्कमा सम्मान कार्यक्रम थाप्दै मंगलबार स्वदेश फर्किएकी हुन्। मंगलबार बिहान स्वदेश आइपुगेकी साम्बाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल खबरसँग कुराकानी गर्दै फ्रान्सेली लिगको अनुभव र साउदी अरबमा भएको वाफ महिला च्याम्पियनसिपको अनुभव यसरी सुनाएकी छन्।
स्टार्टिङको पहिलो महिना अलिकति टफ भयो, वेदर वाइज, त्यहाँको टेक्निकल, ट्याक्टिकल अनि हरेक ल्याङ्ग्वेज हरेक कुरामा चाहिँ प्रब्लम आइरहेको थियो। बिस्तारै सेकेन्ड, थर्ड, फोर्थ गरेर 4 महिनासम्म जस एडजस्ट भएँ, राम्रो भयो ओभरअल। जस हामी रेलिगेसन जोनको एकदमै नजिक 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 नजिकबाट लास्ट म्याचले नै होइन, एक गेम अगाडि नै डिसाइड भयो। त्यसले गर्दाखेरि चाहिँ लाइक अब हामी अझै डिभिजन वानमा छौँ। त्यो चाहिँ एउटा proud moment as a player अनि एज अ जुन सबै अफिसियलहरू पनि खुसी छ। अब इजरायलको स्टार्टिङ फेजमा अब त्यो पनि युरोपको लिग भनेर गनिँदा एकदमै मेरो युरोपको लिगको मेरो पहिलो यात्रा चाहिँ इजरायल हो। त्यसलाई मैले बिर्सिनुहुन्न, किनकि मेरो पहिलो खुड्किलो मैले पार गर्न सफल चाहिँ इजरायलबाट भएको थिएँ। अब अनफर्चुनेटली लाइक त्यहाँ चाहिँ वार पऱ्यो, त्यसले गर्दाखेरि विविध कारणले गर्दाखेरि छोडेँ। र स्तरको कुरा गर्ने हो भने वर्ल्डको नम्बर 4-5 को फ्रेन्च लिगसँग इजरायलको लिग तुलना गर्न मिल्दैन। सो त्यसले गर्दाखेरि चाहिँ आकाश पातालै फरक छ। ल्याङ्ग्वेजले गर्दाखेरि यो सिजनबाट नै क्लब छोडौँ कि जस्तो लागिरहेको थियो, अनि पछि एजेन्टको थ्रुबाट सबैकोबाट अलिकति मोटिभेट गरिदिनु भयो अनि ल्याङ्ग्वेजलाई चाहिँ अलिकति आफूले नै इम्प्रुभ गर्नुपर्छ। त्यो अब हरेक देशमा भोलि एज अ प्लेयर सबै ठाउँमा हामी जानुपर्छ र ल्याङ्ग्वेजसँग भिज्नुपर्छ। अलिकति ल्याङ्ग्वेजले गर्दाखेरि फ्रस्ट्रेट भइसकेको थिएँ र बिस्तारै एज अ फुटबल प्लेयर फुटबलको हिसाबले गर्दाखेरि चाहिँ म त्यहीँ बस्नलाई मेरो निर्णय मैले आफै गरेँ। फुटबलको विकासको लागि आफूले केही नयाँ कुरा सिक्नको लागि चाहिँ फ्रान्स नै उपयुक्त लाग्यो। आउन त मलाई थुप्रै क्लबबाट अफरहरू आइरहेको थियो, युरोपियन क्लबबाट नि 2-3 वटा क्लबबाट आइरहेको थियो र विशेष गरेर अब युरोपभन्दा बाहिर जस राम्रै एमाउन्टमा क्लबहरूले अफर गर्नुभएको थियो। सो मैले फ्रान्स लिग नै चुज गरेँ। वाफ च्याम्पियनसिपको अनुभव यस्तो हो, अब स्टार्टिङको फर्स्ट म्याचदेखि अब हामी सेमी फाइनल संस्करणसम्म हामीले एकदमै राम्रो रिजल्ट दियौँ। आम नेपाली फुटबल फ्यान्स, आम नेपालीहरू देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले चिनिने एउटा माध्यम बन्यो। एउटा हामी नेपाली प्लेयरहरू फुटबल खेलेर मात्रै होइन कि फुटबल कसरी खेलिरहेको छ, एउटा ब्रोडकास्टको चाहिँ राम्रो सुविधा भइदियो भने एज अ प्लेयरलाई चाहिँ चिनिने माध्यम हुन्छ जस्तो लाग्यो। किनकि साउदीमा जुन एउटा एज अ प्लेयरलाई एउटा चाहिँ प्लेटफर्म देखाइदिनु भयो ब्रोडकास्टको माध्यमबाट, as a Nepali not only 11, 20, 22 players अनि अफिसियलहरूले पनि त्यो एउटा छुट्टै किसिमको माया जुन एउटा चाहिँ पाउनुभयो। सबै एज अ प्लेयर सबैले चाहिँ इन्डिभिजुअल आफ्नो क्वालिटी देखाएर अहिले विभिन्न क्लबमा भोलिको दिनमा चाहिँ पक्कै पनि हामीले नयाँ क्लबमा उहाँहरूले देख्न पाउनेछौँ, किनकि because of broadcast उहाँहरूको राम्रो ब्रोडकास्ट थियो। र विभिन्न पहिला पनि हामीले थुप्रै टुर्नामेन्ट खेल्यौँ, तर एउटा चाहिँ त्यो टुर्नामेन्टले चाहिँ एउटा के पाठ सिकायो भने ब्रोडकास्टको चाहिँ एकदमै क्वालिटीवाला चाहिँ ब्रोडकास्ट भइदियो भने एज अ प्लेयरलाई चाहिँ आफूलाई चाहिँ प्रमोसन गर्न सजिलो हुन्छ जस्तो लाग्यो। र ओभरअल फाइनलमा म आफू हुन पाइनँ अनि त्यो फाइनलको बेला म आफू ट्रेनमा थिएँ, म क्लबको लागि रिप्रेजेन्टको लागि back to France on the way थिएँ र 1-0 लिड हुँदाखेरि 100% मलाई चाहिँ आफ्नो टिमले जित्छ जस्तो लागिरहेको थियो कि 99% हाम्रो टिमले यस्तो इफोर्ट लगाएर खेल्यो कि अनफर्चुनेटली लास्टमा हामी अलिकति ट्याक्टिकली वाइज हामी ल्याक हुन पुग्यौँ। त्यसले गर्दाखेरि हामी फेरि सेकेन्डमै सीमित भयो। त्यो ओभरअल जस एज अ प्लेयर सबैले त्यो अनुभव गरेको छ। हामी जहिले फाइनलमा चुकेका छौँ, विशेष गरी म प्रायः जसो फाइनलमा म आफू नै हुँदिनँ, कहिले बिरामी कहिले विविध कारण गर्दाखेरि। यसपालि चाहिँ कुनै एक्सक्युज नै थिएन, किनकि फिफा टायरको जुन एउटा चाहिँ समय अवधिभन्दा बाहिर पर्यो हाम्रो चाहिँ फाइनल, त्यसले गर्दाखेरि म आफू त्यस गेममा चाहिँ उपस्थित हुन पाइनँ। त्यसको लागि मेरो मिस्टेक होइन, यो चाहिँ म as a football player, as a professional player म आफ्नो क्लबले भनेको डेटमा जानुपर्छ, त्यसले गर्दाखेरि हो। र बिस्तारै आम फुटबल फ्यान्सले पनि यो बुझिसक्नु भएको छ, बिस्तारै उहाँहरू कति बुझ्नुहुन्थेन होला, सबैले चाहिँ मलाई म्यासेज पनि गर्नुभएको थियो। आज यही भिडियो मार्फत गर्न चाहन्छु कि लाइक त्यति बेला हामी as a football player, as a professional player फिफाको जुन एउटा चाहिँ डेट, फिफा टायरको जुन एउटा डेटभन्दा बाहिर गएर आफ्नो देशलाई रिप्रेजेन्ट गर्न पाइँदैन if in case त्यहाँ क्लबले चाहिँ स्वीकृति दिएन भने। र भोलिको दिनमा पनि लाइक यस्ता घटनाहरू अन्य प्लेयरहरूमा घट्न सक्छ, किनकि हाम्रो प्लेयरहरू पनि बिस्तारै प्रोफेसनल लिगहरू खेल्दै हुनुहुन्छ र त्यसले गर्दाखेरि आम फुटबल फ्यान्स भोलिको दिनमा यस्तो कुनै सिचुएसन आयो भने चाहिँ त्यसमा चाहिँ हातमा साथ मिलाएर चाहिँ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। चासो देखाउनु नै सबैभन्दा पहिला ठुलो कुरा चाहिँ आफ्नो पर्फर्मेन्स देखाएरै हो। त्यो जुन एउटा पर्फर्मेन्स हाम्रो नेपाली वुमेन्स प्लेयरमा एउटा क्वालिटी भएर नै आज सम्पूर्ण यङ ट्यालेन्टहरू चाहिँ विशेष गरेर कलिङमा आउनु भएको छ। त्यसले गर्दाखेरि आउने भावी दिनमा चाहिँ हाम्रो लागि सिङ्गो नेसनल टिमको लागि चाहिँ एउटा प्लस पोइन्ट हुन्छ, हामीलाई फाइदा हुन्छ। र कस्तो हुन्छ भने अब साउदीको लिग बिस्तारै उनीहरूले चाहिँ लेडिज फुटबललाई प्रमोसन गर्दैछ, उनीहरूले चाहिँ विशेष गरेर उहाँहरूको प्लेयरलाई चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ लिगलाई डेभलप गर्दै हुनुहुन्छ र अझै पनि त्यो स्तरको पाइरहेको छैनौँ साउदीको लिग। र अहिले नै मलाई पनि थुप्रै क्लबबाट आएको थियो साउदीबाट, अहिले नै मैले चुज गरिनँ, भोलि पर्सिको दिनमा हेरौँ के हुन्छ। र त्यो अवसर मिल्नु भनेको आफ्नो क्षमताले गर्दा हो, जति उहाँहरूले देखाएको क्षमताले गर्दाखेरि नै आज उहाँ जुन एउटा चाहिँ अपर्च्युनिटी पाइरहनु भएको छ। भोलि दिनमा पक्कै पनि हामीले नयाँ क्लबमा देख्नेछौँ थुप्रै हाम्रो नेपाली प्लेयरहरू। फ्रस्ट्रेसन हुन्छ एज अ प्लेयर, किनकि नेपालमा कुनै पनि प्रतियोगिता वुमेन्स फुटबलको लागि भएकै छैन। 2 वर्षभन्दा बेसी भइसक्यो, लगभग 2 वर्ष 2 महिना बेसी भइसक्यो हामीले महिला फुटबलको लिगको संरचनाको कुनै ढाँचा पनि पाएका छैनौँ र कहिले हुन्छ भन्ने त्यो हल्ला हल्लामा मात्रै सीमित छ कि अझै पनि यति विश्वासका साथ हाम्रो नेपाली प्लेयरहरू प्रदेशको टिमहरू नगरपालिका बनाएर खेलिरहनु भएको छ, जुन एउटा चाहिँ डेडिकेसन देखाइरहनु भएको छ एज अ प्लेयर भएर उहाँहरू चाहिँ यङ हुनुहुन्छ, त्यही पनि एउटा डेडिकेसन भएर चाहिँ त्यो एउटा लिगलाई चाहिँ अझै हामीले हुन्छ कि भनेर आशाको साथ खेलिरहनु भएको छ। अझै पनि हामीले चाहिँ कुनै पनि डेट पाएका छैनौँ, अझै पनि हामीले चाहिँ त्यो कहिले नै त्यो लिग हुन्छ भन्ने के पनि टुङ्गो छैन नि त। त्यसले गर्दाखेरि हामी ट्रेनिङमा मात्रै सीमित भयो कि 2 वर्ष भयो कि कुनै पनि क्लबमा अहिले एज अ प्लेयरलाई हेर्ने दृष्टिकोण पनि बदलिसक्यो, किनकि गेम भइदिइरह्यो भने र क्लबलाई रिजल्ट दिइरह्यो भने त्यो अनुसारले क्लबले पनि माया गर्ने हो। बिस्तारै आर्मी पुलिस सशस्त्रले पालिरहेको छ अधिकांश महिला फुटबललाई, महिला फुटबलरहरूलाई र त्यसले गर्दाखेरि अब विभागीय टिमबाट पनि महिला फुटबललाई हेर्ने दृष्टिकोण एकदमै चेन्ज भइसक्यो, किनकि गेम नै हुँदैन तिमीहरूको, अनि किन ट्रेनिङ गर्नु पर्यो, किन किट चाहियो भन्ने टाइपको एउटा चाहिँ नकारात्मक सोच आउन थालिसकेको छ। यसलाई चेन्जेस ल्याउनको लागि भए पनि एन्फाले चाहिँ फुटबल गराउनुपर्छ, किनकि अझै हाम्रो यङ ट्यालेन्टहरू कति उहाँहरूको आश कति मरिसक्यो होला, कति पनि कतिको आश जीवित छ, त्यही आश जीवित भएको प्लेयरहरूलाई जोगाउनको लागि भए पनि हामीले चाहिँ अब ढिला नगरिकन कदम चाल्नुपर्छ जस्तो लाग्छ एन्फाले, किनकि अधिकांश प्लेयरहरू पहिलाको सिनियर प्लेयरहरू बाहिर हुनुहुन्छ, उहाँहरूको म्यासेजहरूले पनि मलाई चाहिँ एउटा दुःख लाग्छ। म मात्रै आज बाहिर खेल्दाखेरि 2 4 5 6 जना इन्डियन लिगमा खेल्दाखेरि बाँकी प्लेयरले चाहिँ कसरी सर्भाइभ गर्ने भन्नेको वार्ड क्वेसन आउँछ। र परिवारको अभिभावकहरूले चाहिँ जस्तै प्लेयर आफ्नो जुनियर प्लेयरको अभिभावकले म्यासेज गर्दाखेरि हामीसँग एन्सर दिनलाई कुनै पनि एन्सर हुँदैन। त्यसले गर्दाखेरि एउटा चाहिँ हामीमा एउटा प्रेसर भइसक्यो कि महिला फुटबल अब नेपालमा फुटबल खेलेर नै बाँच्न सकिन्छ भन्ने आदर बिस्तारै सकिएको हो कि, र महिला फुटबललाई हेर्ने दृष्टिकोण जुन एउटा वाफले राखेको छ यसलाई नै कन्टिन्यू दिइराख्यो भने चाहिँ भोलिको दिनमा पक्कै पनि हामीले चाहिँ जुन एउटा टार्गेट छ साफ च्याम्पियनसिप, अनि त्यस पछाडिको हाम्रो चाहिँ एसियन मात्रै, अनि त्यस पछाडि वर्ल्ड कप खेल्न सकिन्छ जस्तो लाग्छ। अहिले नै वर्ल्ड कप वर्ल्ड कप भन्यो भने हामी त्यो बिन्दुमा पुग्न सक्दैनौँ, किनकि छिमेकी राष्ट्र बङ्गलादेशले पछिल्लो समयमा हाम्रै होम ग्राउन्डमा हामीलाई डोमिनेट गरेको छ, किनकि उनीहरूले लगानी गरेको छ महिला फुटबललाई 12 महिना क्याम्प राखेको छ, उनीहरूको अहिले चाहिँ व्यवस्थित लिग गराएर यो पछाडि फ्रेन्डली म्याचेसहरू अब एक हप्तामा उनीहरू खेल्दैछ र अर्को नेक्स्ट मन्थमा पनि उनीहरू खेल्दैछ, उनीहरू 12 महिना बिजी छ, 24 घन्टा उनीहरू फुटबलमा मात्रै फोकस छ भने हाम्रो एज अ सबै प्लेयरहरू फुर्सदिला छन्, किन छन् अनि गेमै हुँदैन। त्यसले गर्दाखेरि हामीमा चाहिँ त्यो एउटा छुट्टै खालको फ्रस्ट्रेसन, not only player, हाम्रो प्यारेन्ट्समा अनि आउने जेनेरेसनको प्यारेन्ट्समा आउने जेनेरेसन अनि लगायत अब जति पनि अब हाम्रो फुटबलमा लगानी गर्छु भनेर अगाडि सर्नुहुने सम्पूर्ण स्पोन्सरहरू पनि पछाडि सरिरहनु भएको छ। किनकि कति दिन हामी मात्रै त्यो एउटा चाहिँ कालो अनुहार लगाएर होइन म फुटबल प्लेयर हो भनेर हिँड्न सकिन्छ भन्ने एउटा फुटबल प्लेयर हो भन्नलाई त्यो कालो अनुहार लगाएर हिँडिरहनु पर्ने अवस्था कति दिन हो भन्ने चाहिँ अझै पनि टुङ्गो छैन। त्यसले गर्दाखेरि एन्फाले चाहिँ जति सक्दो चाँडै कदम चाल्नुपर्छ, किनकि हाम्रो नयाँ जेनेरेसनहरू एकदमै राम्रो छ। यस ग्रुपको टिम पहिला त्यति राम्रो, जहिले पनि हामी साउथ सिजनमा च्याम्पियन भइरहेको पहिलाको यङ टिमहरू अहिले बिस्तारै गर्दाखेरि सबैभन्दा कमजोर मानिने भुटान, मालदिप्ससँग हामीलाई च्यालेन्ज छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा नेसनल टिमबाट कुनै पनि रिजल्टको अपेक्षा नगर्दा हुन्छ यस्तो तरिकाले, किनकि 2 वर्ष भइसक्यो महिला फुटबलको कुनै पनि लिग नभएको, कुनै पनि गोल्ड कप नभएको, अनि कसरी चाहिँ महिला फुटबलले रिजल्ट दिन्छ भनेर एक्सपेक्ट गर्ने र हामीले चाहिँ कसरी आफूले चाहिँ त्यो ठाउँमा चाहिँ पर्फर्मेन्स दिन सकिन्छ भने हामी दुई चारजनाले मात्रै एज अ प्लेयरले हामी यति पोजिटिभ हुन्छौँ कि इभन हाम्रो प्लेयर ग्रुप छ यति म्यासेज हुन्छ कि लाइक त्यो आउट अफ फुटबल हाम्रो कुनै पनि कुरै हुँदैन। इभन भर्खर आएको जुनियर प्लेयर होस्, सिनियर प्लेयर होस्, यति इन्करेज गरिरहनु हुन्छ कि लाइक हामी फुटबल खेलेर देशको लागि केही गर्नुपर्छ। इभन मलाई पनि कस्तो लाग्छ भने आफ्नो देब्रे छातीमा नेपालको झन्डा हुँदाखेरि त्यो एउटा चाहिँ आफ्नो उचाइ नै माथि, not only me, अब मेरो देशको शिर नै उच्च भएको जस्तो फिल हुन्छ। त्यो उच्च राख्नको लागि चाहिँ फुटबलको माध्यम हो, एउटा स्पोर्ट्सको माध्यमबाट हामीले त्यो छातीमा एउटा झन्डा राख्न पाउँछौँ। त्यो एउटा राख्ने माध्यम चाहिँ बनाइदिनुहोस्, हामीलाई चाहिँ प्राउड फिल गराउने र आम अभिभावकलाई चाहिँ जति पनि यङ ट्यालेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फुटबलप्रति चाहिँ प्रेरित हुन लागि चाहिँ पोजिटिभ म्यासेज दिनुहोस् भन्न चाहन्छु एन्फालाई। यो चाहिँ मेरो हम्बल रिक्वेस्ट, किनकि कति दिन कति दिन कति दिन मैले म्यासेज मात्रै हेरेर उहाँहरूको म्यासेजलाई कति दिन इन्कार्नु। सो अधिकांश सिनियर प्लेयरलाई पनि त्यही म्यासेज आउँछ होला र यस्तो कुराहरूले हामी नै फ्रस्ट्रेसन भइसक्यो, त्यो एउटा चाहिँ एउटा लेभल नै पार गरिसक्यो। सो अलिकति चाँडै तात्नु जरुरी छ। साफ च्याम्पियनसिप नजिक आइरहेको छ, सबै टिमहरू छिमेकी राष्ट्रहरू एकदमै बिजी छ। मलाई चाहिँ कस्तो भने जति सक्दो टुर्नामेन्ट भइदियोस्, नयाँ प्लेयर चाहिँ हाम्रो नयाँ जेनेरेसन आइदियोस्, भोलिको दिनमा हाम्रो ब्याकअप टिम बनोस् अनि र त्यो मेरो रेकर्ड सँगसँगै अब पहिला चाहिँ नेसनलाई रिप्रेजेन्ट गरोस् राम्रोसँग, नेसनमा फोकस होस्, त्यो सँगसँगै मेरो रेकर्डलाई ब्रेक गर्ने कुनै प्लेयर आओस्, किनकि म पनि त्यो प्लेयरलाई चाहिँ सपोर्ट गर्न, ब्याक सपोर्ट गर्न एकदमै रेडी छु। जति पनि जुनियर प्लेयर हुनुहुन्छ, म मेरो खुला हृदयबाट तपाईँहरूलाई सपोर्ट छ। केही आवश्यक केही पऱ्यो भने मैले आजको दिनसम्म मैले कसैलाई हेल्प नगरेको छैन जस्तो लाग्छ। मैले इनकेस मेरो तर्फबाट मैले केही गर्न सक्छु भने म गर्न रेडी छु। र कस्तो भने मेरो टार्गेटलाई पछ्याओस् र सिङ्गो नेपाललाई चाहिँ एउटा प्राउड फिल गर्ने एउटा मोमेन्ट बनाओस् भन्न चाहन्छु, त्यही हो। साउथ रिजनको फुटबल हामी चाहिँ कुदेर एउटा चाहिँ फिजिकल फिटनेसलाई बढी फोकस गरिन्छ भने युरोपको फुटबल फिटनेस प्लस अब जुन एउटा चाहिँ ट्याक्टिकली एकदमै डिफ्रेन्ट छ, किनकि मलाई एडजस्ट हुन नि यति टाइम लागिरहेको छ कि लाइक स्टिल पनि मलाई चाहिँ अझै त्यो माहौलमा अझै म काहीँ ल्याक छु कि जस्तो लाग्छ। ट्याक्टिकली टेक्निकली सबै राम्रो छ युरोपको फुटबल, सो एकदमै भास्ट डिफ्रेन्स छ। आजको दिनसम्म सावित्रा भण्डारी साम्बा मात्रै नभनिकन सिङ्गो नेपाली महिला फुटबललाई माया गरिदिइरहनु भएको छ। त्यसको लागि आम नेपाली फुटबल फ्यान्सलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यत्तिकै माया सपोर्ट गरिदिनुहोस्, पक्कै पनि हामी त्यो एउटा चाहिँ एउटा गोल बोकेर हिँडेका छौँ, एउटा चाहिँ गोल्डन जेनेरेसनको टिम भनेको छ हाम्रो महिला फुटबल टिमलाई। सो हामी यही जेनेरेसनले केही गरेर देखाउनेछौँ पक्कै पनि, किनकि तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ हाम्रो टुर्नामेन्ट मात्रै बेसी भइदियो भने हामीले एक्सपिरियन्स वाइज हामीले आउने दिनहरूमा हामीले रिजल्ट ल्याउन सक्छौँ। सो एउटा चाहिँ प्यासन भएर बस्दिनुहोस्, हामी पक्कै पनि रिजल्ट दिन्छौँ। अनि यति धेरै माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
नेपालखबर.com।